नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। उद्धरे दात्मनात्मानं नात्मानम वसादयेत् आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मनः। गीताको छैटौँ अध्यायको पाँचौँ नम्बरको श्लोकमा भगवान श्रीकृष्णले के भन्नुभएको छ भने उद्धरे दात्मनात्मानं नात्मानम वसादयेत्, आफैले आफ्नो उद्धार गरोस् मान्छेले, आफैले आफूलाई माथितिर लैजाओस्, अधोगतितिर तलतिर कहिले पनि नल्याओस्। किनभने आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मनः, किनभने ऊ आफै आफ्नो मित्र हो र आफै आफ्नो शत्रु हो। भगवान श्रीकृष्णले गीताको छैटौँ अध्यायको पाँचौँ नम्बरमा भनेको यो श्लोकलाई थोरै म चर्चा गर्न चाहन्छु। वेदमा के श्लोक छ भनेदेखि उत्क्रामात् पुरुष भावपथ, अर्थात् सदा माथि उठ्ने कुरा गर, तल खस्ने कुरा न कहिले गर न कहिले खस। त्यसपछि भगवान गौतम बुद्धले के भन्नुभएको छ भने अप्प दीपो भव, आफै आफ्नो दीप बन। र पछिल्लो समयमा माइन्ड टेक्नोलोजीबाट अथवा साइकोलोजिस्टहरूको एउटा रिसर्च के आएको छ भनेदेखि जो मान्छेले जीवनमा आफ्नो प्रगतिको अथवा भनौँ आफ्नो जीवनमा प्रगति गर्नको लागि चाहिँ यदि 100% रेस्पोन्सिबिलिटी लिन्छ भनेदेखि त्यो मान्छे मात्र जीवनमा अगाडि बढ्न सक्छ भन्ने कुरा नयाँ रिसर्च आएको छ। त्यो भएको हुनाले भगवान् कृष्णले के भन्नुहुन्छ भनेदेखि जस्तो हामी जीवनमा यदि केही कुरा भएन, सफल भएन भने हामी सबैभन्दा पहिला दोष अरूलाई लगाउँछौँ। जस्तो फेल भएको विद्यार्थीले के भन्छ भने हाम्रो सरले नपढाएर राम्रोसँग, अथवा ड्याडीले मलाई भनेको टाइममा भनेको कुरा नदिएर, अथवा म बिरामी भएर, यावत हामीसँग बहानाबाजीहरू हुन्छन्। यो बहानाबाजी छन्जेलसम्म र अर्कालाई दोष लगाउन्जेलसम्म, दोस्रो मान्छेलाई दोष लगाउन्जेलसम्म जीवनमा कहिले पनि प्रगति हुँदैन। अनि यो एउटा कुरा के थाहा पाउनुपर्छ भनेदेखि म आफै आफ्नो शत्रु हो र म आफै आफ्नो मित्र हो। एउटा सिम्पल इक्जाम्पल दिन चाहन्छु। अब हामीलाई पछिल्लो समयमा यो कुरा थाहा भएको छ कि अहिले कोभिडको कारणले पनि यो कुरा थाहा भएको छ कि जो मान्छेको इम्युन सिस्टम दह्रो हुन्छ, रोग प्रतिरोधक क्षमता जसको चाहिँ दह्रो छ, त्यो मान्छेलाई हतपत सङ्क्रमण हुँदैन, कुनै पनि सङ्क्रमण हुँदैन। भइहाल्यो भने पनि त्यो मान्छे चाँडो केयर हुन्छ, त्यसले चाँडो केयर गर्छ आफूलाई। अब तर तपाईँको चाहिँ यो कुरा थाहा हुँदा हुँदै पनि अब यसको लागि के लिएर सबभन्दा राम्रो काम गर्छ भन्दा खानपान र यदि नियमित रूपमा एक्सर्साइज छ भनेदेखि यो चाहिँ वैज्ञानिकहरूले पनि निकालेको निष्कर्ष के छ भनेदेखि तपाईँलाई रोग या त लाग्दैन, या लागे पनि तपाईँ चाँडै ठिक हुन्छ अथवा त्यति गहिरोसँग तपाईँलाई समाउँदैन। यो कुरा सबै मान्छेलाई थाहा छ, तर कोही पनि खानपानमा केयर गर्न चाहँदैन। जस्तो पनि जहाँ पनि जे पनि खानलाई ऊ तयार भइहाल्छ। विशेष गरी फास्ट फुड, जङ्क फुड आफै खान्छ। उसलाई कसैले खुवाएको पनि होइन, कसैले उसलाई चाहिँ जबरजस्ती खुवाउने काम गरेको हुँदैन, ऊ आफ्नो इच्छाले खान्छ। अनि एक्सर्साइज गर्नुपर्छ, बिहान उठेर एक्सर्साइज गर्नुपर्छ भनेर भनेको हुन्छ, तर ऊ एक्सर्साइज गर्नै चाहँदैन, होइन? र रोग लाग्यो भनेदेखि दोष अरूलाई लगाउँछ। यानि कि तपाईँ बुझ्नुहोस् कि तपाईँलाई थाहा छ, संसारमा यदि तपाईँलाई ज्ञान थाहा छ, नलेज थाहा छ भनेदेखि चाहिँ तपाईँले थाहा पाएको कुरालाई जीवनमा अवलम्बन गर्नुपर्ने हुन्छ। किनभने तपाईँ आफै आफ्नो मित्र हो र आफै आफ्नो शत्रु हो। र बाहिरी मान्छेहरू होलान्, तर एउटा कुरो बुझ्नुहोस् कि ती मान्छेले तपाईँलाई सपोर्टिभ रोल खेल्छन्, उद्धार हुनलाई पनि, माथि जानलाई पनि, तल जानलाई पनि। तर तपाईँ आफै अगाडि बढ्नु भएन भने ती मान्छे नगण्य रूपमा चाहिँ काम गर्छन् र तपाईँलाई जीवनको हरेक कुराले तल पार्न सक्छ। त्यस कारणले चाहिँ यो श्लोकले विस्तार गर्दाखेरि चाहिँ आफैले आफूलाई उद्धार गरोस्, माथि लैजाओस्। माथि लाने पनि आफै हो, तल खसाल्ने पनि आफै हो। दर्शकवृन्द, कार्यक्रम रूपान्तरमा हामीले गीताको यो श्लोकबाट कार्यक्रम सुरुवात गऱ्यौँ। आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँको धेरै आयाम र धेरै परिचयहरू छन्। मैले त्यो परिचयहरू सबै भन्यो भने यो लामो हुन्छ। भनौँ यहाँलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ लोकेन्द्र बहादुर खड्का उहाँ सर हुनुहुन्छ, हिमरश्मि हाई स्कुलको उहाँ संस्थापक प्रिन्सिपल हुनुहुन्छ। त्यो साथै उहाँ नेपाल विद्यालय भलिबल कमिसनको केन्द्रीय महासचिव पनि हुनुहुन्छ। प्याप्सनको काठमाडौँको उहाँ खेलकुद विभागको प्रमुख पनि हुनुहुन्छ। उहाँको धेरै अरू अरू आयामहरू पनि छन्, हामी उहाँसँग जान्ने नै छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कोभिड-19को समय चलिरहेको छ सर, यहाँको विभिन्न आयाम र विभिन्न परिचयहरू छन्। यो समयमा चाहिँ यहाँको व्यस्तता अथवा यहाँको जीवनशैली चाहिँ केमा बितिरहेछ?
वास्तवमा करिब 8 महिना भयो जुन किसिमको सक्रिय सेड्युल थियो त्यो सक्रिय सेड्युल अनुसार त हामीले सामाजिक दूरी कायमका कुराहरू अथवा हामीले जुन सेड्युल हामीले पहिला तयारी गरेका थियौँ शैक्षिक क्षेत्रमा लागेको हुनाले विशेष गरेर शिक्षासँग सम्बन्धितै विद्यालयका आफ्ना गतिविधिहरू साथै हामी आबद्ध विभिन्न सङ्घ सङ्गठनका गतिविधिहरूलाई प्री म्यानेज सेड्युल अनुसार हामी चल्न नसके तापनि अहिलेको सन्दर्भमा विशेष गरेर पहिला अघि हजुरले गीताको श्लोक भने जस्तै सुरक्षित हुने, आफ्नो ख्याल गर्ने, आफ्नो ख्याल सँगसँगै आफ्नो दायित्व केमा छ, जस्तो म एउटा विद्यालयको सञ्चालक हुँ र मैले विद्यालय सञ्चालक भएको नाताले मैले बालबालिकाहरू फिजिकल्ली विद्यालयमा आएर पठन पाठनलाई नियमित गर्न नसकेको सन्दर्भमा भर्चुअल माध्यमबाट विद्यार्थीहरूलाई अनलाइन कोर्सहरूमा बढीभन्दा बढी विद्यार्थीहरूलाई कसरी समावेश गर्न सकिन्छ र विद्यार्थीहरूले सिक्ने जुन अधिकारको कुरा छ, नर्सिङ अधिकार छ, त्यसलाई कसरी सुनियोजित गर्ने र राष्ट्रिय शिक्षा जुन अहिले शिक्षा मन्त्रालयले जुन किसिमले एउटा अनलाइन क्लासलाई व्यवस्थित गर सबै विद्यार्थीहरूको पहुँचमा विभिन्न इन्डिकेटरहरू मार्फत पुग्यो भन्ने किसिमको जुन अवधारणा ल्यायो, त्यही अवधारणा अनुसार मैले पनि मेरो विद्यालयका शिक्षक शिक्षिकाहरू कर्मचारीहरूलाई त्यसैमा आबद्धता बनाउँदै मोनिटरिङ गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइनमा बढीभन्दा बढी जोड्ने र अनलाइनमा जोड्न नसकेकालाई अन्य विविध वैकल्पिक माध्यमबाट विद्यार्थीहरूलाई पठन पाठनमा व्यवस्थापन गर्ने, साथसाथै अहिलेको यो जुन पेन्डेमिक अवस्थामा सुरक्षित आफू रहने, अभिभावकलाई रहने, कर्मचारी रहने र समाजलाई राख्ने किसिममा हामी क्रियाशील भइरहेछौँ।
हजुर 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 सर, त्यसैमा आबद्ध हुनुहुन्छ सर।
म पनि त्यसैमा आबद्ध छु।
अब यो अनलाइन क्लास चलिरहँदाखेरि भइरहँदाखेरि बजारमा कस्तो खालको पनि आवाज सुनिएको छ भनेदेखि के प्रभाव हुन्छ र एउटा लाइभमा चाहिँ लाइभ बसेर टिचरले पढाउँदाखेरि त विद्यार्थी यता गर्छ उता गर्छ, कैयौँचोटि विद्यार्थीलाई गाली गर्नुपर्छ, यसो गर भन्नुपर्छ, यति चाहिँ कन्ट्रोल गर्न गाह्रो भएका विद्यार्थीहरू अनलाइन क्लासमा मजाले पढ्छन् र त्यो इफेक्टिभ होला र भनेर एक जमातले शङ्का गरेको छ सर। यहाँ यो कुरामा चाहिँ यहाँको चाहिँ के धारणा छ सर?
यो अब केही सत्यता छ र केही टेक्नोलोजीको ज्ञान नहुनाले पनि अन्यलता छ हामी बिचमा, हाम्रो समाजमा पनि त्यस्तो देखिएको छ।
हजुर हजुर
वास्तवमा यो दूर शिक्षा भन्ने कुरो अहिले तत्काललाई यो समयले देखाइदिएर यसको प्रचार प्रसार मात्र बढी भएको हो।
हजुर
अनलाइन कोर्सहरू संसारका धेरै टप लेभलका युनिभर्सिटीहरूमा धेरै पहिलेदेखि नै चल्दै आइरहेको हो, चलिरहेको पनि हो र हाम्रै नेपालमा पनि ओपन युनिभर्सिटी पहिलेदेखि खुलिसकेको छ।
हजुर हजुर
ओपन युनिभर्सिटीमा मास्टर्ससम्मको पिएचडी, एमफिल सम्पूर्ण कोर्सहरू अनलाइन मार्फत भइ पनि रहेका हुन्।
हजुर
त्यसबाट पनि एउटा राम्रो जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने आँकडाले नै ओपन युनिभर्सिटीहरू खुलेर पठन पाठन नियमित भएकै पनि हुन्।
हजुर
र जहाँसम्म एउटा विद्यालयको कुरो छ, यो अब उमेरको कुराहरू जोडिया छ र टेक्नोलोजीसँग एकैचोटि परिचित हुनुपर्ने अवस्थामा सबै अब रेडियोमा, टेलिभिजनमा, एफएममा भनेको भरमा एकदम कन्सन्ट्रेट भएर पढिहाल्ने खालको विद्यार्थी हुँदैनन् सबै खाले विद्यार्थीहरू।
हजुर। यो अलि असमयमा फोर्सफुल्ली बाध्यताले जबरजस्ती गर्नु परेको हुनाले चाहिँ अलिकति सहज हुन गाह्रो भएको होला,
त्यसलाई टेक्नोलोजिकल्ली त्यो भनौँ हामीले टेक्नो मैत्री बनाउन टाइम लाग्ने भएको छ।
टाइम लाग्ने।
र जहाँसम्म हामीले वैशाख जेठबाट त करिब करिब धेरै स्कुलहरूले सुरु पनि गरिसके, प्राइभेट स्कुलले त झनै सुरु गरि नै हालेको हो र हामीले पनि जेठबाट सुरु गरिसकेको हो।
हजुर
र हामीहरू त्यतिखेरै हामीले एकैचोटि अनलाइन क्लास सुरु गर्नुभन्दा अगाडि अभिभावकसँग धेरैचोटि हामीले इन्टरेक्सन गऱ्यौँ भर्चुअली। त्यसपछि विद्यार्थीहरूलाई कसरी जोड्न सकिन्छ, धेरैभन्दा धेरै विद्यार्थीहरूलाई कसरी जोड्न सकिन्छ र हामीले कोर्सलाई कसरी गर्ने, कोर्स मोड्युल कस्तो तयार गर्ने। एकैचोटि अब हामीले विद्यालयमा पढाउने त्यो 45-50 मिनटको कोर्समा सर र पढाए अनुसार हरेक कुराहरू एकैचोटि त्यही सर्टेन टाइमभित्र समेट्न सकिन्छ सकिँदैन, त्यो किसिमको टिचरहरूलाई ट्रेनिङ दिने कामहरू हामीले गऱ्यौँ।
हजुर
त्यसपछि गएर विद्यार्थीहरूलाई पनि नआत्तिन, नहडबडाउन र एकैचोटि सिक्ने सिकाइ उपलब्धि जुन कला कक्षागत रूपमा जुन भौतिक रूपमा थियो त्यो किसिमको हुँदैन, हामीले लिने सिकाइ उपलब्धिहरू अलिक फरक तरिकाको हुन्छ भनेर विद्यार्थीहरूलाई पनि हामीले साइकोलोजिकली पनि सिकाउँदै ट्रेनिङहरू गराउँदै लिँदाखेरि र हामीले यता एकतर्फी पढाउने मात्र र विद्यार्थीले सुन्ने मात्र सिकाइ होइन र हामीले पनि हाम्रो टुलहरू युज गरेर, विभिन्न टुलहरू युज गरेर विद्यार्थीहरूलाई लगभग लगभग क्लासमै छौँ भन्ने किसिमको वातावरण दिन, जस्तो मेरै स्कुल हिमरश्मी हाई स्कुल लगभग लगभग सफल भएको जस्तो मलाई लाग्छ र समग्र सबै विद्यालयले पनि त्यही किसिमले पढाएर हुनाले अभिभावकज्यूहरूमा जुन किसिमको भौतिक रूपमा त्यो सर्टेन तोकिएको टाइमिङभित्रको क्लासहरू जस्तो प्रभावकारी हुँदैन कि भन्ने चिन्ता भए तापनि भर्चुअल रूपमा क्लास लिने अनलाइन क्लासको लगभग लगभग पठन पाठनमा खासै कमजोरी भए जस्तो मलाई लाग्दैन।
हजुर ओके ल हजुर सर, इङ्ग्लिसमा एउटा भनाइ छ नि, टेक अम्ब्रेला बिफोर रेन भने जस्तै होइन। आखिर हामीले पहिलेदेखि नै यो तपाईँको दूर शिक्षाको तपाईँको प्र्याक्टिस गरेका थियौँ भने एक घन्टा हप्तामा एकचोटि एक घन्टा मात्र गरेका थियौँ भने पनि आजको बेलामा चाहिँ हामीलाई यो चाहिँ फोर्सफुल्ली भयो जस्तो र के अरे असहज जस्तो महसुस हुँदैन थियो होला, कस्तो लाग्छ यसमा?
एकदम सही कुरा भन्नुभयो। जस्तो अब विश्वलाई एउटा अर्को बाटो देखाइदियो, अल्टरनेटिभ वे कुनै छन् भने त्यो तयारीका साथ हामी बस्नुपर्ने रहेछ।
हजुर
र कुनै पनि एउटा चुनौती आउँछ, त्यो चुनौतीले अवसरलाई पनि ल्याउँछ। मैले के भन्छु भन्दाखेरि अब हाम्रो नेपाल, हाम्रो जस्तो एउटा डेभलपिङ कन्ट्री होइन, हामीले धेरै गर्नुपर्ने बाँकी छ। त्यसमा पनि टेक्नोलोजीमा हाम्रै छिमेकी देशहरूको बिच कम्पेयर गर्दाखेरि पनि हामी धेरै पछाडि परेको अवस्थामा हामीले मोबाइलहरू त व्यापक रूपमा हामीले युज गऱ्यौँ, बढी रूपमा हामीले डिजिटलाइज त्यतातर्फ गयौँ, तर हामीले जुन किसिममा जानुपर्ने सिकाइ उपलब्धिको कुराहरूमा हामी कमजोर नै
ओके, हामी मनोरञ्जनका कुरामा चाहिँ मोबाइलमा बढी झुम्यौँ र सिकाइमा चाहिँ हामी कम।
थियौँ हिजो पनि हामी कम थियौँ। अब हामीलाई बाध्यता के बनाइदियो भन्दाखेरि अब तपाईँले भने जस्तै हप्तामा एक दिन अबको ट्रेनिङ भनेको त अब सफल स्कुलहरूले साँच्चीकै एउटा टेक्नोमैत्री स्कुल बन्ने हो भने अब हप्तामा 1-2 दिन त अब हामीले यस्तै किसिमले भर्चुअल क्लास लिन सक्यौँ भने भोलिका दिनहरूमा कुनै टिचरले आज केही कारणवश क्लास लिन सकेन, स्कुल जान पाएन भने पनि उसले 4-5 बजे विद्यार्थीहरूलाई बोलाएर पुनः क्लासमा जोडिन सक्ने भयो कि त्यो कुराहरू त सिक्यो नि।
भोलि कोभिड नर्मल हुँदाखेरि ठिक छ। अब एउटा नि सर अर्को चिन्ता त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि हिजो कैयौँ सरहरूले, प्रिन्सिपल सरहरूले हामी जस्तो चाहिँ ट्रेनरहरूलाई, मोटिभेटरहरूलाई के भनेर बोलाउनुहुन्थ्यो भने सर खुब बच्चाले धेरै मोबाइल चलायो सर, लौ न यस्तो कार्यक्रम गर्नु पऱ्यो, मोबाइल चाहिँ धेरै यिनीहरूमा चाहिँ चलायो भनिरहेको थियो होइन, मोबाइल ल्यापटपमा बढी चाहिँ गेम खेल्यो भनिरहेको थियो। आज चाहिँ हामी त्यसैको माध्यमबाट पढाइरहेछौँ। अनि एउटा चिन्ता के गर्नु व्यक्त गर्नुभएको छ विशेष गरी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विशेषज्ञहरूले भन्दा त लामो समयसम्म त्यो अनलाइन क्लासमा रेगुलर त सानो बच्चा पनि पढ्यो होइन, तपाईँ नर्सरी युकेजीका बच्चादेखि लिएर त्यो माथिको बच्चाहरूसम्म धेरै बेर पढ्दाखेरि चाहिँ उनीहरूको स्वास्थ्यमा चाहिँ असर नगरोस् भन्नको लागि चाहिँ कस्तो किसिमको सचेतना अप्नाएको छ सर?
यस्तो छ, पहिलो कुरो हाम्रो विद्यालयमा रेगुलर क्लासै 7-8 पिरियड हुन्थे। माविको कम्पेयर गर्दाखेरि 8 पिरियड र जुनियर क्लासमा पनि 6-7 पिरियडहरू रेगुलर क्लास हुन्थे। त्यसमा पनि एडिसनल क्लासहरू कुनै के अरे क्रेडिट our नपुगेर हामीले एक्स्ट्रा क्लासहरू दिएर 10-12 पिरियड पनि हामीले पढाउने गर्थ्यौँ भने अहिले हामीले 40 मिनटको 45 मिनटको पिरियड अथवा हामीले सर्टेन टाइमै गऱ्यौँ भने 40 मिनटकै छन् लगभग जुममा पढाउनेहरूको प्रायः जसो 40 मिनटको पिरियडहरू गर्दाखेरि पनि अलिकति 5-10 मिनट ब्रेक दिएर हामीले 5-6 वटा भन्दा बढी पिरियडहरू हामीले माविलाई पनि दिएका छैनौँ।
हजुर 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 हजुर
यसले पनि विद्यार्थीहरूलाई अलिकति नियमित रूपमा त्यो घोतलिने अवस्था छैन।
हजुर
र जहाँसम्म हिजो हामीले कम्प्लेन गर्थ्यौँ, तपाईँले मोबाइल घरमा बच्चालाई हेर्न दिनुभयो, मोबाइल खेलाउन दिनुभयो, वा तपाईँको बच्चाले मोबाइल प्रयोग गरेको छ, आज स्कुलमा ल्याएको छ भनेर विविध कुराहरूमा हामीले टाइम लस गर्थ्यौँ, दिन्थ्यौँ।
हजुर हजुर
तर अब के भयो भन्दाखेरि चोरलाई साँचो हात पारे जस्तो भयो क्या।
हजुर
अब भनेको त्यो मोबाइल भनेको त गेम खेल्नका लागि मात्र रहेनछ। त्यो मोबाइल भनेको कुनै त्यो युट्युबहरू हेर्नलाई अथवा फेसबुक चलाउनलाई लागि अथवा त्यस्तो टिकटक केही त्यस्तै मनोरञ्जनको लागि मात्र रहेछ।
ओके,
यो त ज्ञान र संसारको एकदम पुरा संसार यही मोबाइलभित्र रहेछ। ज्ञान लिने एउटा माध्यम भयो, वैकल्पिक माध्यम पनि त भयो भन्ने साना बच्चालाई पनि भयो क्या।
एकदमै एकदम पक्का पनि होइन।
त्यस कारणले हामीले पोजिटिभली लिनु पर्यो यसलाई।
अब मेरो सानो बच्चा, मेरो आफ्नै भान्जोले, एक दुई कक्षा पढ्ने भान्जोले अनलाइन क्लास भनेको छ नि मामा, यसरी पढ्ने भनेर भनिरहेको छ। एकदम तपाईँको कुरामा म एकदम कन्भिन्स भएको छु, सायद दर्शक पनि कन्भिन्स हुनुभएको छ। अब थोरै अलिकति प्रसङ्ग यता लान चाहन्छु सर। अनलाइन क्लास भइरहँदाखेरि एउटा आवाज के उठ्यो भनेदेखि तपाईँको चाहिँ भनौँ न नपढाएको पैसा किन लिने भनेर आवाजहरू तपाईँले मार्केटमा तपाईँले सुन्नुभएको थियो। फेरि तपाईँको चाहिँ अभिभावकहरूले टिचरहरूसँग नि मैले अन्तर्वार्ता गरिरहेको छु, पेमेन्ट गर्न गाह्रो मानेको, अनि अभिभावकहरूले चाहिँ ओहो कसरी तिर्ने हाम्रो पनि छैन भन्ने अवस्था भइरहेको अवस्था जुन यो चाहिँ अन्यलता छ, यो अन्यलतामा चाहिँ अनि टिचरहरूले काहीँ तलबै नपाएको, काहीँ चाहिँ टिचरहरू चाहिँ राखेको कुरा जुन अन्यलता छ, यसमा चाहिँ हाम्रो हिमरश्मि स्कुलले यो सबै कुरालाई कसरी ब्यालेन्स गरेको छ?
एकदम एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तपाईँले। मैले यो तपाईँको सम्मानित टेलिभिजनमा 2-3 महिना अगाडि पनि यो अनलाइनको भर्खर सुरु हुँदाखेरि एउटा इन्टरभ्यू मैले दिएको थिएँ र त्यो इन्टरभ्यूमा अलिकति हाइलाइटेड गरेर आएको थियो, अनलाइन पढाउने, अनलाइनको मात्र पैसा लिने विद्यालयलाई हामी कारवाही पनि गर्न सक्छौँ, प्याप्सनको एउटा जिम्मेवारी व्यक्तिको नाताले मैले बोलेको कुरा जस्तो हाइलाइट गराउनु भएको थियो।
हजुर हजुर
वास्तवमा के हो भन्दाखेरि अनलाइन क्लासहरू कुनै वैकल्पिक अरू विकल्पै नभइसकेपछि हामीले अनलाइनमा गयौँ र हाम्रो सिक्ने र सिकाउने जुन किसिमको कोर्स छ, क्रेडिट आवर छ, हामीले वर्षभरिको कोर्स हिजोको विगतमा पनि कहिले जनआन्दोलन भए, कहिले भूकम्प गयो, कहिले विविध केही समस्या परेर महिनौ, 1 महिना, 1.5 महिना, 2 महिना क्लास नचलेका विगतमा इतिहासहरू पनि छन्।
पक्कै पनि। हजुर
र त्यतिखेर कुनै पनि अभिभावकज्यूले हामीलाई यति छुट दिनु पर्यो, उति छुट दिनु भएन भनेर प्रश्न उठाउनु भएन। जब विद्यालय खुल्यो नियमित हामीले क्लास सुरु गऱ्यौँ। र अहिले अभिभावकलाई के लाग्न सक्छ भन्दाखेरि छोराछोरी जतिखेर पनि हाम्रै साथमा छन्, घरमै छन्, स्कुल गएको पनि छैनन्, स्कुललाई पैसा के दिने, र यो भटभट गरेर के भटभटाइरहेछन् यो फोनमा अथवा ल्यापटपमा, यो त खासै टिचरले दुःख गरेकै छैन कि क्या हो, र बच्चाले मेरो सिकेकै छैन कि क्या हो भन्ने किसिमको पनि केही अभिभावकज्यूलाई पढाइ हुनसक्छ। हो, हामीले जे जति सिकाउनु पर्थ्यो हामीले मेटेरियलहरू प्रयोग गरेर हाम्रा ल्याबहरू अहिले त्यत्तिकै धुलो लागिरहेछन्, हामीसँग ल्याबहरू छन्, हामीले विद्यार्थीहरूलाई फिल्डमा लिएर हामीले विभिन्न एक्टिभिटिजहरू गराउँथ्यौँ, प्र्याक्टिकलहरू गराउँथ्यौँ। त्यो अब हामीले चाहेर होइन, अहिले समय र विषम परिस्थितिले गर्दा हाम्रा बच्चाहरूलाई हामीले स्कुलमा लिएर गराउन सकेका छैनौँ।
हजुर
तर घरमा यति दुःख गर्नुभएको छ सर म्यामहरूले, मेटेरियलहरू तयार गर्नुभएको छ, त्यो मेटेरियलहरूलाई अहिले बच्चाहरूमा त्यहीँ सेयरिङ गरिरहनु भएको छ, एकदम खोजेर पढाइरहनु भएको छ।
पक्कै पनि।
किनभने हिजो धेरै व्याख्या गरेर थोरै सिक्थ्यो भने अहिले थोरै व्याख्या गरेर धेरै बुझाउनु पर्ने अवस्था छ।
हिजो एकै पिरियड पढाउनलाई एकै खासै हिजो प्रिपरेसन चाहिँदैन थियो भने आज एक पिरियड पढाउन 2 घन्टाको प्रिपरेसन पक्कै पनि त्यो
2 घन्टा प्रिपरेसन गर्नुपर्छ। र त्यसपछि गएर के पनि परेको छ भन्दाखेरि फेरि एहो त्यसो भए त प्रिन्सिपलहरू त खालि हिँडिरहेको छन्, प्रिन्सिपलहरूले त निर्देशन दिनु परेको छैन अथवा म्यानेजमेन्टले हेरेकै छैन, त्यो होइन।
जस्तो मेरो 45 जनाभन्दा बढी टिचरहरू अनलाइनमा हुनुहुन्छ, 45 जना टिचरहरूको रुटिन कसरी व्यवस्थापन भइरहेछ, क्लास कसरी गएको छ, एउटा क्लास खाली भयो भने कसरी व्यवस्थापन गर्ने, बत्ती जान्छ पढाउँदा पढाउँदै टिचरको बत्तीको त्यसलाई व्यवस्थापन कसरी, हामी स्ट्यान्ड बाई हामीले रेकर्डहरू हेरिरहेको छौँ, स्ट्यान्ड बाई हामीले बच्चाहरूको सिके कसरी उपलब्धि भइरहेछ, कसरी सिकिरहेछ भन्ने कुराहरू हेरिरहेको छौँ, हरेक कुराहरू गरिरहेको छौँ।
विद्यार्थी आयो आएन,
र अभिभावकज्यूहरूलाई हामीले के भन्छौँ भन्दाखेरि हिजोको हामीले टिफिनको पैसा, गाडी भाडा पैसा, कम्प्युटर ल्याबको पैसा, साइन्स ल्याबको पैसा हामी लिँदैनौँ, लिएका छैनौँ।
पक्का एकदमै
इभन हामीले केसम्म गरेको छौँ भन्दाखेरि नियमित लिने फीमा पनि हामीले आज 200-400 तलमाथि गरेर हामीले आज कम दिएर तपाईँले दिनुहोस् भनेको छौँ। र जहाँसम्म शिक्षक शिक्षिकाको कुरो छ, मेरो विद्यालयमा अब शिक्षक शिक्षिकाहरूले पढाउनु भएको छ, मेरो विद्यालयको आम्दानी मैले धान्न सक्ने र दिन सक्ने मैले रेगुलर तलब दिइरहेको छु।
हजुर,
चैतसम्मको तलब हामीले पहिले दिएका थियौँ, वैशाखपछिको शिक्षकहरूले क्लास सुरु गरेपछि हामीले दिइरहेछौँ। हामीले होला हिजोको दिनमा हामीले कसैले गभर्मेन्ट स्यालेरी खानुहुन्थ्यो, कसैले प्लस पनि खानुहुन्थ्यो, हामीले जति उहाँलाई दिन सक्थ्यौँ त्यो अहिलेको परिवेशमा हामीले लिन पनि सकेका छैनौँ र दिन पनि नसकेका छैनौँ।
पक्कै पनि
र अभिभावकसँग हामीले पूर्ण रूपमा हामीले पूर्ण एडमिसनको फी पनि लिन सकेका छैनौँ, मन्थली फीमा पनि केही तपाईँले रेड्युस गरेर दिनुहोस् भनेर हामीले भनिरहेछौँ। र कुनै पनि विद्यालयले जब शिक्षक शिक्षिकालाई काममा लाउँछ, किनभने नेपाल सरकारका त कम्पनीहरूमा, नेपाल सरकारका विभिन्न सङ्घ संस्थाहरूमा त कर्मचारीहरूलाई बिदा दिने ओहिरो नै लाग्यो, ब्याङ्कहरूमा बिदा दिने एउटा लहर नै चल्यो, तर प्राइभेट स्कुलले त टिचर भोलिबाट ना भनेर प्रायः कुनै पनि विद्यालयले भनेको छैन। जुन दिन आफूसँग आम्दानी हुन्छ, जुन दिन विद्यालय सञ्चालनमा सपोर्टिङ आर्थिक सपोर्ट हुन्छ, तब कति स्कुलहरूले अहिले दिन नसकेको तलब देलान् जस्तो मलाई लाग्छ। र जहाँसम्म जुन जुन शिक्षक शिक्षिकाहरूलाई अनलाइनमा रेगुलर क्लासमा उहाँलाई जिम्मेवारीका साथ क्लास लिन लगाइएको छ, उहाँलाई कम्तीमा पनि हातमुख जोड्ने र उहाँलाई बाँच्न सक्ने र संस्था बाँच्ने किसिमले सबै विद्यालयले गरे जस्तो लाग्छ। त्यस्तो बढी बाहिर कुरा छैन। र जहाँसम्म लाग्छ हरेक संस्थागत विद्यालयका शिक्षक शिक्षिका भनेको करार शिक्षक शिक्षिका हुन्, किनभने हामी आफै त थाहै छैनौँ, हाम्रो आफ्नै संस्था नै थाहै छैन र हामीले काम गरेको शिक्षक शिक्षिकाहरूलाई आत्मबल जुन काम गर्ने, जुन उहाँलाई आत्मसम्मान गर्ने हो, उहाँलाई उहाँको श्रमलाई सम्मान गर्ने हो।
हजुर,
त्यस कारणले गर्दा कुनै पनि विद्यालयले काममा लाउने, तलब नदिने एक दुई ठाउँ त्यस्ता काहीँ भए तापनि वास्तवमा समग्रमा छैन र त्यो हुनु हुँदैन भन्ने पनि हो।
समग्रमा त्यस्तो छैन, हुनु हुँदैन पनि, भयो भनेदेखि त्यो कारवाही पनि जान्छ,
त्यो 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 एउटा सम्बन्धित निकायबाट त्यो कारबाही पनि हुनसक्छ।
कारवाही पनि हुन्छ। ठिक छ। अब सर अर्को एउटा प्रसङ्ग, यहाँको स्कुल, यहाँ आफै पनि विशेष गरी शिक्षाको क्षेत्रमा विभिन्न देशहरूको भ्रमण गरिसक्नु भएको मान्छे, पछिल्लो समयमा बुझ्दाखेरि विदेशतिरका स्कुलहरू खुलेका जहाँ पढाइ भइरहेको छ, नेपालमा सबै सेक्टर खुलेको अवस्था छ, लगभग लगभग भनौँ न बेला बेला लकडाउन हुँदै अब स्कुल क्षेत्र बन्द छ। म तपाईँलाई आज एउटा नितान्त तपाईँको व्यक्तिगत धारणा जान्न चाहिँ चाहेको, प्रिकसन अपनाएर स्कुल खोल्न सकिन्थ्यो कि, तपाईँको धारणा जान्न खोजेको, अथवा यही नै ठिक, तपाईँलाई के लाग्छ सर, हुनुपर्ने चाहिँ के हो?
हजुर। अब यस्तो छ, विदेशहरूमा युरोपतिर हाम्रै दक्षिण एसियातिर हेर्दाखेरि अब जस्तो अलिकति शिक्षामा क्रियाशीलतामा हिसाबले म गइसकेको कन्ट्री पनि भएको हुनाले श्रीलङ्काको धेरै कुराहरू मैले नजिकबाटै देखेको छु।
हजुर
र अर्को कुरो म बेलायतको पनि केही स्कुलहरूमा म गइसकेको हुनाले बेलायतका ती स्कुलहरूको अवस्था पनि मैले अध्ययन गरेको छु। र हाम्रो दक्षिण एसियाको अन्य स्कुलहरू, त्यसपछि गएर उता अमेरिकन, साउथ अमेरिकातिर गएको स्कुलहरूको बारेमा पनि मैले स्टडी गर्दाखेरि के देखेँ भन्दाखेरि यो अलिकति त्यो देशको शिक्षा पोलिसी कसरी लिइरहेछ, त्यसले शिक्षालाई कुन दृष्टिकोणले हेरिरहेछ।
हजुर,
जस्तो अमेरिकातिर केही जेठ असारतिर पनि खुले, केही साउनतिर खुले, केही अहिले खुल्ने चरणमा छन्। स्टेटको डिसिजन भइरहेछ क्या त्यहाँ लोकल अथोराइज त्यहाँ हुँदो रहेछ।
फरक फरक छ,
अनि बेलायतमा के गर्यो भन्दाखेरि सिनियर क्लासहरूलाई, सिनियर क्लासको म जुन एक दुईवटा स्कुलमा गएको थिएँ, लन्डनकै मैले कुरा गर्दाखेरि सिनियर क्लासहरूको पठन पाठन सुरु गर्यो, फेरि अर्को सिटीमा अलिकति यो कोभिडको महामारी अलिकति बढेको थाहा पाउने बित्तिकै फेरि भएका खुलेका ठाउँमा पनि लकडाउन गरिदियो।
बन्द भयो।
तर अर्को कुरो साधन र स्रोतले सम्पन्न देश भएको हुनाले श्रीलङ्काले पनि 10 क्लासलाई सन्डे, 9 क्लासलाई मन्डे, 8 क्लासलाई ट्युसडे, त्यसरी पनि केही दिनहरू स्कुल चलाएर अहिले पनि त्यसरी अल्टरनेटिभली केही स्कुलहरू चलाएको छ। श्रीलङ्कामा अत्यन्तै प्रभाव कम पनि देखिरहेछ। त्यस कारणले अलिकति टापुमा भएको हुनाले श्रीलङ्का अलिकति यो कुरामा सक्सेसै भएको छ, मेरो प्रायः जसो कुरा भइरहन्छ त्यहाँ श्रीलङ्कामा। र उता बेलायतहरूमा फेरि खुलिरहेका स्कुलहरूमा पनि पूर्ण साधन स्रोत, जस्तो हाम्रा कक्षा कोठा भनेका 12-15का 12-18का कक्षा कोठाले हामीले क्लासहरू चलाउनुपर्छ, कतिपय त्योभन्दा सानोमा पनि सम्झौता गर्नुपर्छ। त्यहाँ कक्षा कोठाहरू ठुला, अनि एक इन्डिभिजुअल विद्यार्थीलाई इन्डिभिजुअल बस्ने ठाउँको पनि व्यवस्थापन भएको र त्यसको सेफ्टीहरूमा पनि सेफ्टी पोइन्ट अफ भ्यूले प्यारेन्ट्सले पनि सफिसियन्ट किसिमले मास्कदेखि लिएर त्यो बच्चालाई त्यो के अरे हेलमेट जस्तो त्यो फेसिलिटीदेखि लिएर पिपी ड्रेस नै उनीहरूलाई ड्रेस नै गरिदिएर बच्चाहरू पठाउँदाखेरि पनि प्रब्लम भयो।
सेनिटाइजरहरूदेखि लिएर।
चाइनामा पनि वुहानहरूमा त्यस्तो किसिमको देखेर केही समय फेरि लकडाउन गरेर फेरि पछि पुनः क्लासहरू चलाइरहेको हुनाले हाम्रो नेपालमा म तारकेश्वर नगरपालिका शिक्षा समितिको सदस्य पनि हो। हाम्रो नगरपालिकामा मेयर साहब, उपमेयर साहब, कार्यकारीज्यूहरूले बसेर के गर्दा सजिलो हुन्छ भन्दाखेरि हामी आफैले पनि प्राइभेट स्कुलको प्रतिनिधित्व गर्ने मान्छेले भोलिबाट स्कुल सञ्चालन गरिहालौँ भन्न सकेनौँ।
हजुर
तर अबको सन्दर्भमा नेपाल सरकारले पनि केही स्पेस अलिकति चेन्ज ल्याउँदैछ र यो दूर शिक्षाले अथवा भर्चुअल शिक्षाले अथवा यी 5वटा इन्डिकेटरले क्लासमा विद्यार्थी माझमा पुग्ने किसिमको नेपाल सरकारले लागू गरेका नीतिले त्यस्तै शिक्षामा खासै त्यस्तो सिकाइमा उपलब्धि नभएको हुनाले अब बिस्तारै हामीले भौतिक दूरी कायम गरेर विभिन्न प्रिकसनहरू अपनाएर एकैचोटि नभएर पनि अल्टरनेटिभ क्लासहरू चलाएर अल्टरनेटिभ विद्यार्थीलाई विद्यालयमा बोलाएर सम्पूर्ण त्यहाँको
हजुर, बिजोड जोर नम्बर रोल नम्बरवालाहरूलाई
त्यस्तो किसिमको केही अपनाएर त्यसपछि गएर स्वास्थ्य
सबै मापदण्डहरू
सावधानता पनि अपनाएर विद्यार्थीहरूलाई क्लास लिने हो कि भनेर एकदमै अन्तिम अवस्थामा पुगेको छ भन्ने आइरहेछ।
छलफल, यो कुरामा पनि छलफल भइरहेछ।
र हाम्रो प्राइभेट स्कुलहरूको माग पनि के हो भनेर अब वास्तवमा तिहार पछाडिबाट हामीले 10 क्लासलाई पनि 3टा सेक्सन छन् भने फरक फरक सेक्सनलाई बोलाएर 9 क्लासलाई पनि अर्को दिन बोलाएर 8 क्लासलाई बोलाएर यस्तो गरेर दूरी कायम गरेर अब बजारमा जाने हो भने तपाईँ हामी ठोकिन्छौँ, भिडभाड यति छ कि तपाईँ हामी निक्लेरै छिरेर एउटा क्षेत्रबाट अर्को क्षेत्र निक्लिन घन्टौँ लाग्ने अवस्था छ।
हजुर,
हरेक सेक्टर ओपन भइसक्ने, शिक्षा क्षेत्रलाई मात्र प्यासिभ बनाएर राख्नुपर्ने जरुरी छैन। के स्कुलमा मात्र कोरोना छिर्ने त होइन नि, स्कुलमा त अभिभावक पनि सचेत हुनुहुन्छ, उहाँले घरबाट पनि हरेक कुराहरू स्वास्थ्य सावधानता अपनाउनुहुन्छ, विद्यालयले पनि अपनाउँछ,
होइन, यदि सरकारले चाह्यो भने टिचरहरूको PCR test अथवा विद्यार्थीको गर्न लगाएर त्यहाँको
सम्पूर्ण त्यो विद्यालयले गर्छ। अब अहिले सबै विद्यालयहरूले त्यो गर्न तयार पनि छन्, स्वास्थ्य सरसफाइका कुराहरूमा पनि विद्यालय तयार छन् र भौतिक रूपमा नै हाम्रो विद्यालयहरू खुल्नुपर्छ भन्ने मान्यता मेरो हो। र विदेशमा पनि धेरैजसो ठाउँहरूमा गरिरहेको छ, किनभने यो संवेदनशील क्षेत्र हो कि शिक्षा भनेको,
हजुरको कुराको आशय के बुझ्यो भनेदेखि यदि बढेर जान्छ भनेदेखि बन्द गरौँ, भर्चुअल गरौँ, यदि घटेर जान्छ अवस्था नर्मल छ भनेदेखि यसलाई मिलाएर लैजाउँ भन्ने कुरा आयो भौतिक रूपमा।
र सधैँ यस्तै रहिरहन्छ भने कुनै न कुनै विधि अपनाएर स्कुल खोल्नै पर्छ।
ओके, अब सर कार्यक्रम रूपान्तरमा हजुरले धेरै कुराहरू यो कोभिडलाई समेटेर, कोभिड-19को प्रभावलाई समेटेर हामी धेरै विषयमा कुराकानी गऱ्यौँ सर। अब कार्यक्रम रूपान्तरमा अब यहाँको बारेमा जान्न चाहन्छौँ। जस्तो तपाईँको बारेमा तपाईँले धेरै समय काम गर्नुभएको, तर पछिल्लो समयमा तपाईँको त्यो कुरा अगाडि नआएको कुराकानी भनेको तपाईँ खेलकुदको पनि मान्छे र सङ्गीतको पनि मान्छे होइन, तपाईँ 2054 सालतिरै रेडियो नेपालको रजिस्टर्ड सङ्गीतकार पनि भइसक्नु भएको। अब यतिखेर होइन बडा गजब कुरा, तपाईँको खेलकुद र सङ्गीतले त मान्छेलाई तुरुन्तै प्रभाव पार्छ। विवेकानन्दले एक ठाउँमा के भन्नुभएको थियो भने म एक घन्टा फुटबल खेलेको मान्छे परमात्माको जति नजिक हुन्छ त्यति नजिक एक घन्टा गीता पढेको मान्छे हुन सक्दैन, किनभने फुटबल खेल्दाखेरि उसको सारा अङ्ग चलिरहेको हुन्छ। यतिखेर ती घरमा बसेर चुप लाएर कुँजो भएर बस्नु परेका विद्यार्थीको लागि तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ सर?
धन्यवाद। एउटा अर्को मेरो अब अलिक लुकेको क्षेत्र हो। अब त्यस्तो म चर्चित चर्चित सङ्गीतकार अथवा चर्चित खेलकुदको मान्छे त म होइन, जति हजुरले भन्नुभयो त्यति होइन। धन्यवाद तपाईँलाई। तर म के हो भन्दाखेरि अब पहिले एउटा विद्यालय स्तरदेखि नै म सङ्गीततर्फ अलिकति झुकाव भएको मान्छे र म आफै गीतहरू लेख्थेँ। म रेडियो नेपालमा पनि पुरस्कृत भएको रचनातर्फ र सङ्गीतमा पनि मेरो रेडियो नेपालमा पनि मेरो बालगीतहरू केही बज्छन्। मैले पहिले 2056 सालमै म उदाउँदा तारा बाल अल्बम मैले लेखेँ, बजारमा निकालेको थिएँ। र म त्यसपछि म अलिकति मेरो आफै जिम्मेवारी पोस्टमा अलिकति बसेर काम गर्नु पऱ्यो र स्कुल सञ्चालक भएपछि अलिकति मैले टाइम दिन सकिनँ। यद्यपि पनि म सङ्गीतमा चासो राख्ने, हरेक मान्छेले सङ्गीत बुझ्छ, म त आफै त्यसैमा लागेको भए हुनाले सङ्गीतमा मेरो अलिकति इन्ट्रेस्ट पनि बढी हो। म अहिले पनि अब गीतहरू लेख्छु, विद्यालयको हरेक कार्यक्रममा, बाहिर कम्पिटिसनहरूमा मेरो आफ्नो विद्यार्थीहरूलाई पठाउनु पऱ्यो भने प्रायः म आफ्नै गीतहरू म पठाउँछु र सङ्गीत पनि म भर्छु, यो कामहरू गर्छु। र विद्यार्थीहरूले अब अहिले घरमा बसिरहेको बेलामा अब म्युजिकल्ली आफूले जानेको आफ्नो कुनमा इन्ट्रेस्ट छ, जेमा छ, अब नृत्य इन्ट्रेस्ट भएलाई नृत्य, अब गीत इन्ट्रेस्ट भएलाई गीत लेख्ने, कविता लेख्ने, सङ्गीत गर्ने कुराहरूमा आफ्नो क्षमता जे छ त्यो क्षमतालाई नै एउटा अगाडि लिएर प्रोफेसनल रूपमा लिनुपर्छ भन्ने होइन, एउटा हबी हो होइन। मेरो पनि सङ्गीत हबी हो।
एकदमै।
म पहिले जमानामा मैले रेडियो नेपालमा पनि मैले सङ्गीतमा मेरो आफ्नो गीतहरू मैले बजार गरेँ, मैले सङ्गीतकारमा रजिस्टर्ड सङ्गीतकार पनि भएँ म। तर मैले कहिल्यै पनि त्यो कुराहरू बाहिर बाहिर भन्ने जरुरी पनि थिएन, म किनभने त्यसैमा लागि पनि परेन र धेरै अरू साथीहरू अगाडि म दिक्कत त्यसमा एउटा पर्फेक्ट मान्छे पनि म होइन। तर म अहिले पनि आवश्यकता अनुसार म सङ्गीत गर्छु, अहिले पनि म गीतहरू गर्छु र म मेरो विद्यालयमा पनि म मेरो विद्यार्थीहरूलाई त्यो इन्सपाइरेसन गर्ने र समग्र विद्यार्थीहरूलाई पनि सङ्गीतको भाषा हुँदैन होइन, तर सङ्गीतले सबैलाई अट्र्याक्सन गर्न सक्छ र एउटा कला हो, क्षमता हो, आफूसँग लुकेको प्रतिभा जे छ, आफूलाई जेमा इन्ट्रेस्ट छ त्यो म त्यही नै मेरो पेसा नै हो भनेर पनि बनाउनु जरुरी छैन, तर हबीको रूपमा अगाडि बढाउन सकिन्छ। र यो पेन्डेमिक वर्षमा अलिकति स्ट्रेसलेस हुन लागि त्यसलाई अगाडि बढाउनुपर्छ भाइ बहिनीहरू भन्ने हो।
बस मेरो चाहिँ धारणा छ होइन, मेरो धारणा मैले सर राखिहालेँ।
र अलिकति मैले
जस्तो चाहिँ कैयौँ मान्छेहरूको सुसाइडल केस हामीले सुनेका छौँ, जति कोभिडबाट मान्छे मरेनन् त्यसका 3 गुणा 4 गुणा आत्महत्याबाट मान्छे मरेको कुरा आएको छ। आत्महत्याको जे भए पनि मानसिक अवस्थाको कुरा रहेको छ। अब यहाँ सङ्गीतले त मान्छेलाई तुरुन्तै मुड चेन्ज गर्ने र खेलकुदबाट पनि मान्छे तुरुन्तै मुड चेन्ज हुने भएको हुनाले चाहिँ केही टिप्स जाओस् भन्नको लागि।
गर्छ। अब मैले भने अब रेगुलरली तपाईँ आफै एउटा मोटिभेटर हुनुहुन्छ, तपाईँले धेरै यस्ता कुराहरू राख्नुभयो। अब पहिलो कुरो त हामीले स्पिरिचुअल जस्तो अब भनौँ भगवत गीतामा धेरै यस्ता कुराहरू छन्, म पनि चासो राख्छु, म तपाईँ जस्तो त्यो फरक भन्न त केही सक्दिनँ, तर म धेरै कुराहरू मैले पनि अध्ययन गरेको छु।
हजुर
वास्तवमा भन्ने हो भने धार्मिक उत्कृष्ट धार्मिक बुक जुनसुकै धर्मको होस् कहिले पनि नराम्रो हुँदैन।
हजुर ओके
स्ट्रेसलेस हुन लागि त्यो जरुरी छ।
हजुर
सङ्गीत सुन्ने त सङ्गीत भनेको आफूले रचना, जुनसुकै गीतहरू रचना, म पनि त्यस्तै गीतको रचना, हिजो म कुनै राजनीतिक ब्याकग्राउन्डबाट मैले गीत रचना सुरु गरेको मान्छे हो। म राजनीतिक ब्याकग्राउन्डबाट राजनीतिक कुनै ग्रुपको लागि मैले गीत लेख्थेँ, त्यो गीतको नाम मेरो हुँदैन थियो, अर्कै कुनैको नामबाट त्यो गीत बजाएका छन्, अनि म त्यसरी गीतमा छिरेको मान्छे हो।
Okay.
अनि त्यो आफूलाई सेटिस्फ्याक्सनको लागि राम्रो सङ्गीत सुन्ने, चाहे त्यो जुनसुकै मेलोडीको सङ्गीत हो, राम्रो गीतहरू रचनाहरू आफूले अध्ययन गर्ने।
Okay.
र खेलकुदको कुरा जोड्नुभयो, वास्तवमा म नेपाल विद्यालय भलिबल कमिसनको केन्द्रीय महासचिव हो।
Okay okay
खेल विद्यालय स्तरमा खेल जरुरी छ। मेरो विद्यालय हिमरश्मी हाई स्कुल तारकेश्वर नगरपालिकाको पनि उत्कृष्ट खेलकुदमा उत्कृष्ट पुरस्कृत विद्यालय हो, राष्ट्रपति रनिङ सिल्ड पनि जितेको विद्यालय हो र अन्य राष्ट्रिय स्तरका धेरै खेलकुदहरूमा पनि हाम्रो विद्यालयका विद्यार्थीहरू राष्ट्रिय खेलाडी छन् अहिले हिमरश्मी हाई स्कुलको विद्यार्थीहरू।
okay
त्यो उत्पादनमा अलिकति हामीले योगदान गरेका छौँ र हरेक विद्यालयहरूमा हाम्रो राष्ट्रिय खेल भलिबल बनाउनमा पनि म पनि एउटा आन्दोलनमा उभिएको मान्छे हुँ र मेरो टिम छ एउटा, हाम्रो विद्यालय कमिसनको एउटा हाम्रो टिम छ। हामीले राष्ट्रिय स्तरमै भलिबललाई लोकप्रिय बनाउन लागि हामी लागि परेका थियौँ। अब अहिले हामीलाई अलिकति ब्रेक लाग्यो, राष्ट्रिय स्तरको खेलहरू हामीले पहिले पनि गरिसकेका हौँ र मेरो विद्यालयमा म्याक्सिमम् इसिएससी सेगा एक्टिभिटिजहरू हुन्छन्। म तपाईँलाई जोडेँ किनभने मेरो विद्यालय भनेको इन्टरनेसनल स्कुल अवार्ड प्राप्त एउटा विद्यालय हो।
okay हजुर।
भनेको म जीवन उपयोगी शिक्षा र खेलसँग शिक्षालाई जोड्नुपर्छ भन्ने मानसिकताको म त्यहाँको नेतृत्वमा छु। मेरो सोच भनेको पठन पाठन सँगसँगै खेल हुनुपर्छ। खेलले मानसिक र शारीरिक विकासमा टेवा पुर्याउँछ र साथै सङ्गीतले त मान्छेलाई झन् उमङ्ग एउटा छुट्टै आनन्द ल्याइदिन सक्छ।
भने यहाँको सन्देश गयो कि मिल्छ भनेदेखि आफै भनौँ न ब्याडमिन्टन लगायत जे भए पनि खेलेर बस्छन् अथवा सङ्गीतमा लागुन् जसले उहाँलाई स्ट्रेसलेस गर्न मद्दत गर्छ।
हरेक विद्यालयमा खेल जरुरी छ।
एकदमै। अब यो त भोलि स्कुल खुलेको बेलामा पनि भइहाल्छ। सर, कार्यक्रम रूपान्तरणको हामी अन्तिम अन्तिममा आइसकेको छौँ। लोकेन्द्र बहादुर खड्का त्यो ठाउँमा सुर्खेतमा जन्मिरहँदाखेरि त्यही गाउँको मान्छे, हिजो तपाईँ त्यो एउटा परिवेशको मान्छे, अनि साथीभाइले के छ कसो छ भनेर मान्छे, एउटा सपना एउटा केले तपाईँलाई काठमाडौँसम्म लिएर आयो, काठमाडौँसम्म लिएर आएर तपाईँको चाहिँ भनौँ न बहुआयामिक व्यक्तित्व तपाईँलाई बनायो। यद्यपि त्यसको उचाइ आफ्नो ठाउँमा छ, त्यसलाई तपाईँले त्यति मान्नुहुन्न, तर जे होस् धेरैवटा क्षेत्रमा तपाईँ लाग्नु भएको छ। जीवन यसरी रूपान्तरण हुनुमा के के कुराले तपाईँलाई मद्दत गर्यो सर?
एकदम अब राम्रो प्रश्न, राम्रो कुरा उठाउनुभयो। म सुर्खेत जिल्लामा जन्मेको हो र एससी पछि, त्यतिखेरको एसएलसी पछि उच्च शिक्षा अध्ययनको क्रममा म काठमाडौँमा आएँ र मान्छेको आफ्ना सपनाहरू हुन्छन्, मेरा पनि आफ्नै सपनाहरू थिए। मेरो सपना अलिकति फरक खाले थियो। म बच्चैदेखि अलिकति सामाजिक सेवामा लाग्नुपर्छ, राजनीतिक रूपले समाजलाई चेतनशील बनाउनुपर्छ भनेर म अब विद्यार्थीकालमै राजनीति गर्दै पनि आएँ र यद्यपि म कहिले पनि फ्रन्टमा कहिले देखिनँ र मैले कहिले नामको लागि पनि म केही अगाडि बढिनँ। र काठमाडौँ आइसकेपछि यो काठमाडौँ खाल्डोमा म एउटा गाउँबाट आएको केटा धेरै सपनाहरू बोकेर आएको थिएँ। यी सपना पुरा गर्नको लागि मैले एउटा लक्ष्यका साथ अगाडि एउटा कर्ममा मात्र अगाडि बढेर भन्दा पनि मैले कुन क्षेत्रमा म सफल हुन सक्छु र म के को लागि जन्मिएको हुँ भन्ने कुरालाई अध्ययन गर्नलाई मलाई 2-4 वर्ष लाग्यो। र त्यो अध्ययन म के गर्न, म के को लागि जन्मियो भन्दाखेरि म वास्तवमा समाजकै बिचमा रहेर समाजलाई केही दिन सक्ने खालको व्यक्ति बन्नुपर्छ म।
ठ्याक्कै गोल सेटिङ भन्नुभयो त्यसलाई एउटा।
र विशेष गरेर स्कुल क्षेत्रमा म छिरेँ भने मैले त्यहाँ कलिला बालबालिकादेखि लिएर त्यहाँ एउटा जीवनको एउटा सुन्दर सपना बोकेका अभिभावकसँग म जोडिन सक्ने भएँ र आफूले पनि एउटा लाइफ कल्टिभेसन गर्ने भनेको मैले मैले लगाएको बिरुवा, मैले लगाएको खेती राम्रो बनाउनेलाई रिजल्ट देखिनलाई कि त किसान सफल किसान हुन्छ कि त एउटा शिक्षक हुन्छ।
पक्का पनि।
शिक्षक मात्र एउटा यस्ता पेसा हो, तपाईँ भन्नुहोस् अँधेरो छ, अँधेरोमा आफू बलेर अरूलाई उज्यालो दिने र आफू बलेर आफू सिद्धिने हो। र म पनि त्यही, मैले त्यही रोजेँ। मेरा पनि परिवारहरूमा मलाई अर्कै बन्नुपर्छ, अन्तै जानुपर्छ भन्ने धेरै ठुलो सपना बोकेर मलाई पढाउनु भएको थियो। तर मैले मेरो आफ्नो सपना के देखेँ मैले भन्दाखेरि म एउटा त्यतिखेर काठमाडौँको पनि ग्रामीण क्षेत्रमा पनि यो तारकेश्वर क्षेत्र भनेको अलिकति दुर्गमै क्षेत्र थियो। त्यो दुर्गम क्षेत्रमा म एउटा विद्यालय खोल्छु र म एउटा विद्यालय खोलेर मैले एउटा सिङ्गल एउटा विद्यार्थी एउटा चेयर लिएर मैले स्कुल सुरु गरेको, हिमरश्मी हाई स्कुल।
हजुर।
एउटा चेयर पसलबाट किनेर त्यो चेयरमा विद्यार्थी राखेर मैले स्कुल सुरु गरेको विद्यालय हो।
हजुर।
आज करिब 1200 प्लस टूसम्म 1250 विद्यार्थी छ र अहिले अनलाइनमै पनि 950 जतिको हाराहारीमा मेरो विद्यार्थी मेरो विद्यालयमा पढिरहेछन् अहिले पनि।
हजुर।
र यो अवस्थामा आइपुग्दाखेरि मेरो सपना भनेको यहाँका जनताका सपनाहरू, यहाँका जनता टाढा टाढा गएर एउटा गुणस्तरीय शिक्षा लिनको लागि जुन किसिमको एउटा सपना बन्नु भएको थियो, त्यो त्यही ठाउँमा मैले गएर अध्ययन गर्दाखेरि त्यही गुणस्तरको शिक्षा दिने एउटा विद्यालय म यहाँ जन्माउँछु भनेर मैले धेरै सपनाहरू बिचमा म सङ्गीतमा चासो लिन्थेँ, खेलकुदमा मैले चासो लिन्थेँ, राजनीतिकमा पनि मैले चासो लिन्थेँ, समाजमा एउटा सोसल वर्कर हुनुपर्छ भन्ने मान्यता पनि राख्थेँ मैले। यी सबै कुराहरूलाई, सपनाहरूलाई मैले एकातिर पन्छ्याएर म एउटा सफल शिक्षक बन्छु र मैले सफल एउटा नेतृत्व गर्छु म एउटा विद्यालयको। यो विद्यालयले यहाँमा शिक्षाको गुण एउटा लालच, शिक्षा उस गुणस्तरीय शिक्षाको लागि अभिभावकजीले जुन सपना देख्नु भएको छ त्यो पुरा गर्नको लागि के हदसम्म मैले पुरा गर्ने प्रयास गर्छु भनेर म जीवनको सबै उर्वरा समय मैले त्यही तारकेश्वरमै मैले खर्चेर एउटा विद्यालय बनाउन लागेँ। अब गाउँबाट यहाँ आउँदा मैले अब गर्न त केही पनि सकिनँ, तपाईँले भने जस्तै म त्यति सफल सबै कुरामा सफल भएन, धेरै क्षेत्रमा हात हालेँ, म सफल त्यस्तोमा हुन सकिनँ। यद्यपि म आफू सन्तुष्ट छु, मैले जे काम गर्ने प्रयास गरेको थियो केही हदसम्म पनि मैले समाजमा केही गर्न सकेको छु भन्ने मलाई लागिरहेको छ।
ठिक छ। समाजप्रतिको कर्तव्य बोधले तपाईँलाई चाहिँ झकझकायो, जसको कारणले तपाईँले चाहिँ ज्ञानको ज्योति बाल्छु भनेर काम गर्नुभयो र आज तपाईँबाट निस्केका प्रोडक्टहरू देशका विभिन्न क्षेत्रका विभिन्न क्षेत्रमा एकदम चिनिएको छन्, त्यसले तपाईँलाई सेटिस्फाइड दिएको छ।
एकदम एकदम म सन्तुष्ट त्यसैमा छु। एकदम एकदम हजुर
जीवन रूपान्तरणमा समाजप्रतिको कर्तव्यले तपाईँलाई काम गर्यो, त्यो बोधले, समाजप्रतिको कर्तव्य बोधले तपाईँ अगाडि बढ्नुभयो।
काम गर्यो। हजुर हजुर हजुर
लोकेन्द्र सर, लोकेन्द्र बहादुर खड्का सर है, तपाईँको चाहिँ आजको कार्यक्रम बडा रोचक भयो। तपाईँले आफ्नो बारेमा र यो कोभिडको बारेमा हरेक कुरा तपाईँले प्रकाश पार्नुभयो। यहाँको अमूल्य समयको लागि हामी यहाँप्रति बडो आभार व्यक्त गर्दै बिदा हुन चाहन्छौँ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण शुभ अवसर दिनुभयो र सरको यो धेरै कुराहरू खोतल्नुभयो। यद्यपि धेरै मनका कुराहरू त कति कति कुराहरू सबै एउटा सर्टेन टाइममा भन्न पनि मिल्दैन, यद्यपि मेरा केही विचारहरू राख्ने शुभ अवसर दिनुभएकोमा सरप्रति विशेष आभार छ।
हजुर, हस् त, नमस्कार। दर्शकबिन, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हिमरश्मि स्कुलको founder प्रिन्सिपल sir Lokendra sir हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो हजुरले कमेन्टमा कमेन्ट गर्नुहोला। कार्यक्रम रूपान्तरणबाट आज म कार्यक्रम प्रस्तुता विदुर फुयाल र आजका हाम्रा अतिथि लोकेन्द्र सर, हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।